नमस्कार, मेरो नाम चन्द्रकला बोहरा। म अहिले 12मा। धेरै कुराहरू सिक्यौँ। जे घरमा जानेको थियौँ त्यही कुरा पनि यहाँ अलि प्राविधिक रूपमा हामीले सिक्यौँ धेरै कुराहरू।
जस्तो टमाटर खेती घरमा गर्दाखेरि र यहाँ पढ्दाखेरि, पढ्दै सिक्दै गर्दाखेरि कतिको फरक रहेछ बुवा आमाले गर्ने खेती र यहाँ गर्ने खेतीमा?
धेरै फरक छ। घर अब हामीहरूले यस्तो डिस्टेन्सहरू केही मेन्टेन नगरेर अनि रोप्दै हुन्छौँ। यहाँ डिस्टेन्सहरू सबै मेन्टेन गरेर राम्रोसँग न्युट्रिएन्टहरू राम्रोसँग हालेर रोप्छौँ। अहिले फरक छ। यहाँ जसरी गर्छौँ घरमा पनि त्यसै गर्नु, बुवा मम्मीहरूलाई त्यसरी गर्नुपर्छ भनेर सिकाउँछौँ, आफू पनि गर्छौँ। यहाँ प्रशस्त रूपमा पानी छैन, पानीको समस्या छ कृषि खेती गर्दाखेरि। अनि भनेको टाइममा बिउहरू त्योहरू समयमै उपलब्ध हुँदैन, त्यसको समस्या छ।
जस्तो यहाँ उत्पादन भएका तरकारीहरू बिक्री वितरण भएपछि त्यो पैसा विद्यालयले लग्छ कि विद्यार्थीहरूले, के हुन्छ?
पहिला विद्यालयमा जान्छ अनि पछि विद्यार्थीहरूलाई पनि ओजिटी गरे बापत पैसा आउँछ।
नाम मन्जु डाङ्गी, कक्षा 12 एजीमा पढ्छु र हामीले यसको यो च्याउको नाम कन्या च्याउ हो। हामीले पढ्दै र सिक्दै पनि गरेका छौँ। आज हामीले च्याउ गर्दै आएका छौँ। पछि पनि हामीले च्याउबाट धेरै आम्दानीहरू राम्रो गर्न सक्छौँ।
नमस्कार, मेरो नाम नारायण प्रसाद घिमिरे, मेरो घर चाहिँ बुटवल हो। हाल चाहिँ म यहाँ श्री सिद्ध पृथ्वी जनता माध्यामिक विद्यालयमा कृषिको संयोजक भएर कार्यरत छु।
के छ यहाँ समस्या मुख्य?
समस्या भनेको हाम्रोमा अलिकति पानीको कमी छ खासमा। यो टाइममा चाहिँ अलिकति पानी नभएर चाहिँ समय जुनसुकै मौसमको तरकारीहरू गर्नुलाई चाहिँ अलिकति समस्या भइरह्यो। तर हामीले चाहिँ सिकाइरहेको छौँ सबै कुराहरू। आलु खेती पनि देख्नुभयो त्यहाँ होइन, अब त यो पनि टमाटर खेती भइहाल्यो। च्याउ त हामीले वर्षेनी नै राखिरहेको हुन्छौँ।
कति जति उत्पादन गर्नुहुन्छ च्याउ वर्षमा, त्यस्तो केही छ?
च्याउ के अरे पोहोर सालको कुरा गऱ्यो भने हामीले लगभग लगभग 1 क्विन्टलहरूको हाराहारीमा उत्पादन भइसकेको थियो। अब अहिले त्योभन्दा धेरै राखेको छौँ।
सबै बिक्री हुन्छ?
हजुर, सबै बिक्री हुन्छ। हाम्रो यहीँ स्टाफहरूले, विद्यार्थीहरूले लैजानुहुन्छ।
ए, जस्तो त्यो बिक्रीबाट आम्दानी भएको पैसाहरू विद्यार्थीले लिन्छन् कि विद्यालयले लिन्छन्, के हुन्छ?
नै त्यो पैसा अब त्यहीँको यहीँको उसमा जान्छ। अब त्यस्तो टुरहरूमा युज हुने त्यस्तोमा चाहिँ गरिन्छ हामीले।
जस्तो यो विद्यालयमै सिक्दै पढ्दै जुन छ नि कार्यक्रम चलिरहेछ नि कृषि क्षेत्रमा, कतिको विद्यार्थीहरू उत्साहित छन्?
हजुर हजुर।
यो यहाँ सिकेका घरमा व्यवहारमा लागू गरे छ कि छैनन्, के छ?
हाम्रो चाहिँ दुईवटा ब्याच पास आउट भइसक्यो खासमा होइन। त्यो दुईवटा ब्याचबाट चाहिँ हाम्रो लगभग लगभग धेरैजना विद्यार्थीहरू चाहिँ आफै फर्म बनेर बसेको हो नि अवस्था छ अहिले। अनि उहाँहरूले चाहिँ अब त्यो विद्यार्थीहरू चाहिँ राम्रै आम्दानी गरेको रेकर्ड छ त्यसमा चाहिँ।
जस्तो यहाँ मुख्यतः पानीको समस्या भयो, जग्गा विद्यालयको प्रशस्त छ?
हजुर, प्रशस्त छ जग्गा, विद्यालयको प्रशस्त छ, योभन्दा बाहिर पनि छ, तर हामी चाहिँ यहीँभित्र हाम्रो जग्गा प्रशस्त छ यहीँभित्रको लागि नै।
ए, अहिले कसरी व्यवस्थापन गरिरहनु भएको छ पानी?
पानीलाई चाहिँ अब त्यही अब सङ्कलन गरेर राखिरहेको छ कि त्यही पानी अलिअलि युज हुन्छ, त्यसरी नै व्यवस्थापन गरिरहेको अहिलेसम्म।
कुन कुन खेतीहरू गर्नुहुन्छ यहाँ?
अब हाम्रो चाहिँ फुल खेती पनि हुन्छ, तरकारी त अब सिजन अनुसार तरकारी खेती हुन्छ। हामीले बेर्ना पनि उत्पादन गर्छौँ यहाँबाट। अनि बेर्ना चाहिँ बाहिर बाहिर यहाँ समुदायहरूले पनि लानुहुन्छ, विद्यार्थीहरूले लानुहुन्छ, सरहरूले पनि लानुहुन्छ, त्यसरी नै बेचिराख्नु।
अझ के भइदिएपछि विद्यार्थीहरूलाई सहज हुन्थ्यो जस्तो लाग्छ?
अब यहाँको अब समुदायमा अलिक प्रचार प्रसार पनि अलिक कम भयो जस्तो लाग्छ होइन। नत्र भने अब यहाँ पढेको विद्यार्थीहरू अब अहिले भर्खरै हालसालै त अब दुईजना विद्यार्थीहरू त हाम्रो यहाँबाट कृषि क्याम्पसमा, यहीँबाट सरकारी कृषि क्याम्पसमा नै नाम निकालेर अब पढ्न गइसके दुईजना। अनि त्यसरी चाहिँ अब राम्रै देखिरहेको, यहाँको पढाइ पनि राम्रै देखिरहेको छ कृषि क्षेत्रमा होइन। अरू त अब के भन्ने र अहिलेको यो समयमा भनेकै अब टेक्निकल पढाइ नै खोजिरहेको हुनुहुन्छ जसले पनि। अनि त्यही हुनाले चाहिँ यहाँ चाहिँ एकदम सहज पनि छ। अझ भनौँ न गाउँपालिकाले 1500 पनि दिने व्यवस्था गरेको छ म प्रत्येक महिना विद्यार्थीलाई।
विद्यार्थी पढ्ने विद्यार्थीलाई कृषि पढे बापत?
हजुर हजुर हजुर।
ए, जस्तो यहाँ तरकारी खेती गर्दाखेरि पूर्ण रूपमा अर्ग्यानिक हुन्छ कि के हुन्छ?
पूर्ण रूपमा अर्ग्यानिक त सम्भवै छैन यहाँ होइन। अब विषादीहरू त छिट्नै पर्ने हुन्छ, तर अब बाहिरको तुलनामा चाहिँ हाम्रो चाहिँ अब जस्तो वेटिङ पिरियड हुन्छ नि त, अब बाहिर चाहिँ के हुन्छ भने विषादी छिटिन्छ, 3-4 दिनमै टिपेर पठाइदिइहाल्नुहुन्छ होइन। त्यो चाहिँ हुँदैन। हाम्रो चाहिँ अब जस्तो विषादी छिरेपछि 21 दिनको पिरियड हो कि एक हप्ताको पिरियड हो कि त्यसले अब कम हानि गर्छ नि त। हाम्रो चाहिँ त्यस्तो चाहिँ अब ठ्याक्क वेटिङ पिरियड हेरेर अब आज विषादी छिर्यो भने 7 दिनपछि 15 दिनपछि कुन विषादी छिर्यो त्यही अनुसार चाहिँ हामीले बल्ल टिपेर अनि बेच्ने गर्छौँ।
कहिलेदेखि यो विद्यालयमा कृषि पढाइ भइरहेछ? कति विद्यार्थीले पढिरहेछन्?
यो 2076देखि यो कृषिको कार्यक्रम, यो प्राविधिक धारको कार्यक्रम आयो हो। र सुरुमा चाहिँ यहाँ अलि धेरै विद्यार्थीहरू थिए।
पछि बिस्तारै बिस्तारै चाहिँ अहिले त्यो सङ्ख्या घट्दै गएर अहिले चाहिँ हाम्रो प्राविधिक धारतिर 60 जना विद्यार्थीहरू छन्। 60 जना विद्यार्थीहरू चाहिँ यो प्राविधिक धारतिर चाहिँ पढ्दैछन्। अब थ्योरी प्र्याक्टिकल दुवै चाहिँ राम्रैसँग चाहिँ पढिरहेको अवस्था चाहिँ छ।
विद्यालयले विद्यार्थीहरूलाई प्राविधिक धार कृषि पढाइरहेको अवस्था, अब वर्षेनी बाँझो बढिरहेको अवस्था होइन, अब जुन विद्यार्थीले आफूले सिकेका सिप व्यवहारमा लागू गर्नुपर्ने हो नि, त्यो त भएको छैन।
हजुर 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 हजुर।
यसको लागि राज्यले कस्तो किसिमको नीति गरिदिएपछि झन् सहज हुन्थ्यो जस्तो लाग्छ?
यो अहिले त के छ भन्दाखेरि बहुत राम्रो प्रश्न सोध्नुभयो, धन्यवाद। वास्तवमा हाम्रो विद्यालयमा त्यो हजुरले सोधेको प्रश्न ठ्याक्कै छ, हामीसँग जग्गा प्रशस्त छ, तर के छ भन्दाखेरि विद्यालय यो ठाउँमा छ, हाम्रा केही लिमिटेसनहरू छन्। विद्यार्थीहरूलाई कोर्स चाहिँ सिध्याउनु पर्ने, यति समयमा पढ्नुपर्ने भन्ने टोटल हामी फिल्डमै गएर सबै खेती गरेर त हामी सम्भव छैन। तर पनि हामी चाहिँ प्र्याक्टिकल जसरी हामी थ्योरी पढ्छौँ त्यो थ्योरीलाई चाहिँ प्र्याक्टिकलमा जानका लागि हामीले यहीँभित्रै पनि हाम्रो कम्पाउन्डभित्रै पनि हामीले चाहिँ के गरिरहेको छौँ भन्दाखेरि विभिन्न समयअनुसारको तरकारी खेती, तरकारीको बेर्ना उत्पादनका कुराहरू सिजन अनुसारको, अनि अघि भर्खर देख्नुभयो च्याउ उत्पादन, त यो पाटोतिर पनि हामी चाहिँ प्र्याक्टिकली पनि चाहिँ अगाडि बढिरहेको अवस्था चाहिँ हो। र पनि हामीसँग चाहिँ के छ भन्दाखेरि अब राम्रो एउटा टनेल थियो, हाइटेक टनेल थियो हामीसँग। गत साल हावाहुरीले चाहिँ सबै फालिदिइसकेपछि त्यो चाहिँ फेरि त्यसलाई चाहिँ मर्मत गरेर फेरि नयाँ बनाउन सकिएको अवस्था चाहिँ हामीसँग छैन। हामीले दैवी प्रकोप जिल्ला समितिमा पनि हामीले चाहिँ पुलिस रिपोर्ट सहित चाहिँ पेस गऱ्यौँ र त्यसपछि त्यसको कुनै पनि रेस्पोन्स चाहिँ भएको छैन। र सबैभन्दा कठिन भनेको हामीसँग चाहिँ सिँचाइको अवस्था गाह्रो छ, हामीलाई सिँचाइको समस्या छ। हामीले एउटा धारा छ, त्यो खानेपानी पनि त्यही हो। हामीले चाहिँ अन्डरग्राउन्ड एउटा ट्याङ्की छ हामीसँग, यो भवनको बनाउने बेला नै बनाएको एउटा ट्याङ्की छ, त्यही ट्याङ्कीमा हामी चाहिँ पानी जम्मा गरेर राखेका हुन्छौँ र त्यही पानीलाई हामी चाहिँ सकेसम्म म्याक्सिमम् युटिलाइज गरेर जति सकिन्छ त्यो चाहिँ उत्पादन गर्ने कोसिसमा चाहिँ हामी हुन्छौँ र त्यसरी चाहिँ चलिरहेको छ।
यसको विषयमा तपाईँले कुरा राख्नु भएन कि नसुनाए?
होइन, कुरा भइरहेछ, कुरा भइरहेछ। यो सानोतिनो पाइपबाट कतै स्रोत भएपछि त्यो ल्याउन सकिने भए अलिक सजिलो हुन्थ्यो। यसको लागि हामीलाई चाहिँ डिप बोरिङ नै गर्नुपर्ने, डिप बोरिङ गर्नको लागि प्रोसेस पनि अलि लेन्दी हुँदो रहेछ र बजेटिङ पनि अलिक धेरै हुँदो रहेछ। त्यसले गर्दाखेरि चाहिँ समस्या चाहिँ भइरहेको छ, कुरा चाहिँ भएको छ, कुरा चाहिँ कुरै नभएको पनि होइन। र पालिकाले पनि रेस्पोन्स, यहाँ नजिकमा एउटा ताल थियो, त्यो तालबाट पनि ल्याउने भने कति कति पाइप चाहिन्छ भन्ने खालको कुराहरू भएको थियो। तर त्यहाँ फेरि त्यो तालनेर यो बिजुलीको समस्याको कारणले पनि त्यो त्यत्तिकै रहिरहेको अवस्था छ। र सिँचाइको सबैभन्दा ठुलो हामीलाई समस्या भनेको सिँचाइ छ।
11-12 पास गरेपछि विदेशै जाने जुन युवा छ, सोचाइ हुन्छ, अभिभावकहरू कतिको आफ्ना छोराछोरीलाई कृषिमा पढाउनु पर्छ है भन्ने रुचि राख्नुहुन्छ?
हजुर,
अर्को यही विद्यालयमा पढिरहेका विद्यार्थी हुन् कि बाहिरबाट पनि आछन् पढ्नको लागि?
यहाँ होइन, यहाँ बाहिरको पनि छन्, अलिअलि बाहिरको पनि छन् र धेरै त यहीँकै हुन्छन्, यहीँको विद्यार्थीहरू हुन्छन्, बाहिरबाट पनि छन्। र केही विद्यार्थीहरू त कस्तो पनि हुनुहुन्छ भन्दाखेरि यो सिटिभिटीबाट 18 महिने कोर्स गरेर गरेकोहरू चाहिँ के 10 क्लास पास बराबर हुनुहुन्छ। त्यसपछि उहाँहरूले समेत भर्ना भएर 11 र 12 को चाहिँ क्लास चाहिँ पुरा गरेर आफ्नो अन्य फिल्डहरूमा चाहिँ लागिरहेको अवस्था पनि छ। र अघि सरले भने जस्तै हाम्रो यहाँबाट निक्लेको विद्यार्थीले अहिले छात्रवृत्तिमै 2 जना विद्यार्थीहरूले बिएससी एजीमा चाहिँ क्लास लिइरहेको अवस्था छ र कतिपयले चाहिँ यो फर्महरूमा काम गरिरहेको अवस्था छ। र यहाँ जो हाम्रा भाइ बहिनीहरू छन् तिनीहरूमा पनि यो खेतीपाती गर्ने तरिकाहरूमा आफूले हुन त हामी धेरै जसो सबै किसानकै छोराछोरी हो, तर पनि घरमा गर्ने खेतीपाती गरिरहेको अवस्थामा र यहाँ गरिसकेपछिमा हामीले घरमा थोरै चाहिँ परिवर्तन ल्याउन सफल भएको छौँ। हामीले घरमा पनि यो यसरी गर्नुपर्छ भन्ने कुरा गरिरहेको छौँ भन्छन्। यो चाहिँ सकारात्मक चाहिँ भइरहेको छ।
टोटल विद्यार्थी कति छन्? विद्यार्थी
टोटल विद्यार्थी हाम्रो 350।
1 देखि 12 कक्षासम्म
हजुर